परमेश्वरको प्रतिज्ञा चाहिँ अपरिवर्तनशील छ, जुन चाहिँ एब्सोल्युटली ट्रस्टवर्दी छ। When God promises, he fulfills the promises. त्यसै कारणले believe in God's promises. परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्न थाल्नुहोस्, किनकि because he is absolutely trustworthy God. अर्को, he is unchanging. उहाँ परिवर्तन हुनुहुन्न, उहाँको डिसिजनहरू परिवर्तन हुँदैन, उहाँको योजनाहरू परिवर्तन हुँदैन, उहाँले तपाईँले मलाई गरेको प्रेम कहिले पनि परिवर्तन हुँदैन। भजन सङ्ग्रह 110:4 तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। He has the power and will to fulfill his promises. उहाँसँग शक्ति छ अनि एउटा यो विल, इच्छा छ उहाँको प्रतिज्ञाहरू पुरा गर्नको निम्तिलाई। उहाँसँग त्यसको शक्ति, सामर्थ उहाँसँग छ। रोमी 4:21 तपाईँले हेर्न सक्नुहुन्छ। He is faithful in keeping all the promises. प्रभु येशू ख्रिस्टको जीवनीलाई तपाईँले हेर्नुभयो भने, मैले अघि नै भने लगभग 8000वटा जति प्रमिसेसहरू छन् बाइबलमा, त्यसमध्ये लगभग 310 जति त येशू ख्रिस्टको जीवनमा मात्रै छ। यी सबै कुराहरू परमेश्वरले पुरा गर्नुहुँदैछ। त्यसै कारणले He is faithful in keeping all the promises, all of his promises. Matthew 28:20 भन्छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्तसम्म तिमीहरूको साथमा छु। उहाँले अर्को एउटा प्रमिस गर्नुहुँदैछ, He will be with us भनेको I am with you always until the end of the age भनेको छ। समयको अन्त्यसम्म, युगको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु भनेर प्रतिज्ञा गर्नुहुँदैछ। एन्ड we know, अहिले जतिसम्म पनि वचन हेऱ्यौँ त्यसले हामीहरूलाई के भन्छ, प्रमाण दिन्छ। It proves that he is unchanging God and he is absolutely trustworthy. त्यसै कारणले गर्दाखेरि he is faithful in keeping his promises. उहाँले त्यो प्रमिसहरू पुरा गर्नुहुन्छ। जसरी येशू ख्रिस्टलाई यो संसारमा पठाउनु भयो, आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, एउटै मात्र पुत्र जुन जन्मिएकै छ मर्नको लागिलाई, यो प्रतिज्ञा पुरा गर्नुभयो र यो प्रतिज्ञा पनि पुरा गर्नुहुन्छ प्रभु येशू ख्रिस्ट युगको अन्तसम्म, until the end of the age, God wants to be with us. हामीसँग प्रभु येशू ख्रिस्ट रहन चाहनुहुन्छ।